इलोन मस्कको त्यो पहिला चाहिँ फर्स्ट कम्पनी उसको चाहिँ येलो पेजेस टाइप आइडिया थियो होइन, मैले नाम चाहिँ बिर्सेँ होइन, सोल्ड that. त्यसपछि त्यो पैसा प्लाउ इन गरेर X.com online bank, म त्यसको युजर थिएँ। X.com जब लन्च भयो मैले न्युजमा पढेँ अनि I start using that, तर मलाई इलोन मस्कको नाम थाहा थिएन। अनि त्यो X.com पेपालसँग मर्ज गर्यो अनि पेपाल इबेले किन्यो धेरै पैसामा। अनि त्यो इबेले पेपाल किनेर पेपालको फाउन्डरहरू जुन एउटा ग्रुपै छ सबै धनी भयो। त्यसमा पिटर थिल पर्छ, इलोन मस्क पर्छ, त्यसमै लिङ्कडिनको फाउन्डर रिड हफमन पनि त्यही ग्रुपको हो। पेपाल माफिया भन्छ त्यसलाई, त्यो ग्रुपलाई। अनि there are few other people, few other impressive people. I might be wrong here, but युट्युबको फाउन्डरहरू पनि त्यस टिममा थियो कि जस्तो लाग्छ मलाई। The two guys who later a few years later launch YouTube, त्यही पेपाल माफियाको सदस्य हो कि, like I don't know, I might be wrong, but anyways. अनि पेपाल बेचेपछि अनि he took a few years off. अनि when he came back, उसको चाहिँ आइडिया चाहिँ स्पेस एक्स, मार्स जाने भन्ने आइडियाका साथ आयो होइन। He had quite a few false starts, तर now it's looks like it's gonna work. तर मार्सभन्दा पनि like I think the two more interesting destinations for his space company are one, the asteroid belt. त्यो एस्ट्रोइड बेल्टमा खाने नै खाने त्यो दुर्लभ जस्तै सुन चाँदी हिरा टाइपको हुन्छ नि, अझ प्लेटिनम, यो महँगो महँगो मेटलहरू, यस्तोहरू त एस्ट्रोइड भनेको के हो? जुन हामी धरती छ अर्थ, त्यो अर्थ कसरी बन्यो भन्दाखेरि त्यस्तै एस्ट्रोइड बेल्टको एस्ट्रोइडहरू एक अर्कोमा ठोकिँदै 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 त्यो एउटा सानो लम्प ठुलो लम्प भएको त्यही अर्थ भनेको त हो नि होइन। भनेपछि त्यो हामी जुन धरतीभित्र खनेर जुन निकाल्छौँ सुन चाँदी हिरा प्लेटिनमहरू, त्यो त एस्ट्रोइड बेल्टको एस्ट्रोइडहरूमा त त्यसै छ, खन्नै पर्दैन, अलिअलि खन्यो भने आउने त्यो किसिमको छ होइन। भनेपछि मार्स जानुभन्दा बढी प्रफिटेबल भनेको एस्ट्रोइड बेल्ट जाने, मान्छे नपुर्याउने, रोबोट पुर्याउने, अनि रोबोटले खन्ने, अनि त्यो माइनिङ गरेर कुराहरू ल्याउने, वापस धरतीमा ल्याउने। That might be a more profitable thing to do rather than trying to colonize Mars. Mars colonize गर्नुमा like I don't see that as a strong business proposition. एउटा चाहिँ एस्ट्रोइड बेल्ट भयो, अर्को चाहिँ it's closer to home. र यो उसले भनिसकेको छ, गर्छु भनेर भनिसकेको छ। अर्थको वरिपरि होइन, नियर अर्थ अर्बिट चाहिँ 4000 सेटेलाइट घुमाउने, अनि त्यो 4000 सेटेलाइटले धरतीको कुना कुना भ्याउँछ, अनि प्रत्येक ठाउँमा चाहिँ हाई स्पिड इन्टरनेट चाहिँ मजासँग जाने भयो। Like that actually is better than like समुद्रमा केबल ओछ्याउनुभन्दा सायद त्यो आकाशमा सेटेलाइट पुऱ्याउनु बढी सजिलो हो र बढी सस्तो होला सायद। किनभने like when everybody, like literally every human being is connected to the internet, that's a whole new reality. अनि त्यो चाहिँ गर्छु भनेर भनिसकेको छ। They already sent out the first few satellites I think. केही वर्षमा त्यो हुन्छ त्यो होइन। सो मार्समा भन्दा एस्ट्रोइड बेल्ट र अर्थमा बढी एक्साइटिङ छ in terms of business proposition भन्न खोजेको होइन। सो त्यो भयो होइन। टेस्ला त्यो इलेक्ट्रिक कार र उसले सोलर प्यानल जुन मान्छेले छानामा राख्छ, त्यो सोलर प्यानल त अलिक हेर्दाखेरि त्यो भद्दा देखिन्छ नि, उसले चाहिँ टाइल, छानाको टाइलकै साइज एन्ड सेपको सोलर प्यानलको काम गर्ने त्यस्तो टाइलहरू बनाएको छ होइन। र घरमा घाम त दिनभरि 24 घन्टा लाग्दैन, दिनमा मात्रै लाग्छ, राति लाग्दैन। भनेपछि अनि त्यो बिजुली स्टोर गर्ने ब्याट्री बनाएको छ। भनेपछि you could pretty much like produce your own electricity and store it and have your own electricity round the clock. त्यहाँ कुरा पुगिसकेको छ। इन्डिभिजुअली उसको मात्रै कम्पनी मात्रै होइन, इन्डस्ट्री नै एकदम फास्ट मुभ भइरहेछ। सोलर एनर्जी चाहिँ एकदम फसिल फ्युलको प्यारिटीमा आइसक्यो इन टर्म्स अफ कस्ट। अब पेट्रोल, कोइला यिनीहरू बाल्दाखेरि होइन जुन खर्च लाग्छ, त्यही खर्चमा सोलर एनर्जी आउँछ भने मान्छे सोलरतिर जान्छ नि। त्यही प्यारिटी पुग्यो र अझ सस्तो हुँदैछ। भनेको पछि गएर चाहिँ सोलर एनर्जी सस्तो पर्ने, 5 गुणा सस्तो पर्ने, तर पेट्रोल कोइला महँगो पर्ने भने किन पेट्रोल बाल्छ मान्छेले, किन कोइला जलाउँछ, जलाउँदैन होइन? And people will go much more toward solar. उसले एउटा प्रेजेन्टेसनमा एउटा नक्सा देखाएको थियो, युएसको नक्सा छ, त्यहाँ कोलोराडो राज्य छ, अनि कोलोराडोको एउटा सानो हिस्सा, मलाई लाग्छ 10%भन्दा कम, 5% सायद, like in very small part of Colorado. उसले नक्सामा भन्थे यति ठाउँमा मात्रै सोलर प्यानल जडान गर्न सक्यो भने अमेरिका भरिको एनर्जी निड्स पुरा भयो। I thought that was a powerful statement होइन। भनेपछि उसको एनर्जी, क्लिन एनर्जीमा राम्रो छ, उसको एउटा आइरहेछ होइन। सो अब त्यो भयो होइन। हाइपरलुपले कन्सेप्ट चाहिँ ल्यायो, तर उसले काम चाहिँ गरेको छैन, उसले ओपन सोर्स गरिदिएको, जसलाई बनाउन मन लाग्छ म बनाऊ, म चाहिँ like I don't have time for it भनेर भनेको, अनि अरूले अरू कम्पनीले खोलेर बनाइरहेछ। इन्डियामा हुन लाग्छ होइन, त मुम्बई बेङ्गलोर बेल्ट होइन, पहिला मुम्बई पुणे जोड्ने अनि त्यस्तै एक्सटेन्ड गरेर बेङ्गलोरसम्म पुऱ्याउने त्यस्तो कुरा भइरहेछ होइन, अरू ठाउँमा भइरहेछ होइन। I think that's promising. Bullet ट्रेनभन्दा fast गयो भने है that would be something. त्यो भयो। अर्को स्पेस टेक्नोलोजीको अर्को उसले के ल्याएछ भन्दाखेरि कन्सेप्ट, संसारको कुनै पनि सहरबाट कुनै पनि सहर, जुन मतलब छैन कुन सहर मतलब छैन, आधा घन्टामा पुग्ने। दिल्लीबाट टोकियो जानु पऱ्यो भने आधा घन्टा, दिल्लीबाट न्युयोर्क जानु पऱ्यो भने आधा घन्टा, दिल्लीबाट लन्डन जानु पऱ्यो भने आधा घन्टा, दिल्लीबाट जहाँ जानु पऱ्यो भने आधा घन्टा। किन भन्दाखेरि vertical take off गर्ने, अनि त्यसपछि चाहिँ माथि पुगेपछि चाहिँ रकेट स्पिडमा जाने अनि भर्टिकल ल्यान्ड गर्ने। भनेपछि माथि पुगेपछि त्यो स्पिड त एकदम व्यापक हुन्छ होइन। सो संसारको जुनसुकै सहरबाट जुनसुकै सहरसम्म जान आधा घन्टा मात्रै लाग्ने भएपछि त्यो त that's pretty revolutionary. त्यो मार्स जानुभन्दा त्यो त राम्रो, यो राम्रो बिजनेस जस्तो लाग्छ मलाई होइन। So that has been thought about. अनि अर्को एउटा उसले एलएमा सुरु गरेको थियो बोरिङ कम्पनी भन्ने, त्यो चाहिँ that concept is होइन, यो हाइपरलुप चाहिँ लङ डिस्टेन्सलाई भयो, तर ठुल्ठुलो सहर जहाँ ठुलो सहर छ, जस्तै न्युयोर्क छ, लस एन्जलस छ, त्यो सहरभित्रको ट्राफिक जामलाई कसरी तल लगाउने त भन्दाखेरि तल अन्डरग्राउन्ड गयो अनि टनेल खन्यो, अनि टनेलमा चाहिँ कार नै बोक्ने पडहरू राख्ने अनि हाई स्पिडमा चाहिँ पडमा कारै ट्रान्सपोर्ट गर्ने, त्यो कन्सेप्ट छ। र उसले चाहिँ त्यो उसको बोरिङ कम्पनीको इनोभेसन के छ भन्दाखेरि भित्र जुन टनेल खन्ने खर्च लाग्ने गरेको छ, उसले 10 गुणा घटाइसक्यो, 10 टाइम्स चिपर। भनेपछि टनेल खन्नेमा खर्च हो होइन, that's pretty expensive. भनेपछि त्यहाँ खर्च घटाउन सक्यो भने त त्यो पनि प्रमिसिङ कुरा हुनसक्छ। भनेपछि I think this guy is coming along strong होइन। इलन मस्क चाहिँ he is the rightful successor to Steve Jobs, त्यो किसिमले आइरहेछ। र both of they have interesting backgrounds. Steve जब्सको father Syrian होइन, हाफ अरब मान्छे हो। Elon Musk he grew up in South Africa, not in the US, not in Europe होइन, त्यो पनि होइन। I think that's an interesting background and he is definitely guy to watch. तर लाइक I don't believe होइन एउटा कुनै एउटा अन्टरप्रिनरले सबै गर्ने भन्ने होइन। I hope thousands of entrepreneurs come along, किनभने नेक्स्ट वेभ अफ टेक्नोलोजी त्यस्तै आइरहेको छ। It's gonna be like much more exciting. अनि त्यो प्रत्येक सेक्टर र सब सेक्टरमा त अन्टरप्रिनर चाहियो, त्यो गर्ने इनिसिएटिभ लिने, रिस्क लिने मान्छेहरू त चाहियो। I think there's room for lots of lots of entrepreneurs. Numerous entrepreneurs will do very very well. Like I think thousands of entrepreneurs could build billion dollar companies. त्यस्तो किसिमको आइरहेछ, because there are so many new technology that are opening up. To name just a few होइन, नेक्स्ट वेभ होइन टेक्नोलोजी इनोभेसन कता कहाँबाट आउँछ भनेर होइन। ल you can read about this, यहाँ ब्लगहरू छ होइन, लाइक विभिन्न त्यो विचारक मान्छेहरूको होइन, अथवा group of people like openly गफर भइरहेछ, यहाँ we see this to be the future भनेर मान्छेले ओपनली गफ गरिरहेछ होइन। You just have to find the right blogs to read होइन। र मैले त्यो ब्लगहरू पढेको आधारमा भनेको कुरा होइन, like I don't want to feel like I am this particularly insightful special person, त्यो भन्न खोजेको होइन मैले। Like you can also go and read those blogs and end up with these thoughts भन्न खोजेको मैले। But anyways, like from what I have seen, what I have read, some of the exciting technology that are going to open up new spaces for business innovation, entrepreneurial innovation that I सिआर। अब एउटा चाहिँ बिग डेटा भयो। अब बिग डेटा भनेको सफ्टवेयरै हो, तर अब by now like everybody who is using digital tools होइन, फोनदेखि लिएर इन्टरनेट यताउता browser use, like you leave a trail, कहाँ गयो, के गर्यो, कति गर्यो, सबै कुरा चाहिँ त्यो गाडीले एक्जस्ट फ्युम छोडे जस्तै प्रत्येक त्यस्तो युजरले आफ्नो ट्रेल छोडेर हुन्छ। त्यो अधिकांश डेटा त्यो वेस्ट भइरहेछ। So if you could like collect all the data and make sense of all that data, अनि we could make more informed and intelligent decisions नि त होइन। Advertising could be a richer industry, more service could be freer होइन। त्यस्तो मान्छे त्यो डेटा होइन, data is a new oil भन्छ, which is true, which is actually it is a new oil. On the other hand every human being is sitting on top of a oil well. Data त सबैले छोडिरहेको हुन्छ होइन, आफ्नो अनलाइन बिहेभियरको आधारमा प्रत्येक मनुष्यले त्यो ट्रेल छोडिरहेको हुन्छ। र I think each individual being has a right to that data. कम्पनीले फ्रीमा त्यो डेटा युज गर्न नपाउनु पर्ने होइन। So every human being should be able to like say okay, यो मेरो डेटा हो र यो म बेच्छु होइन। अनि like people should be like get a small slice of whatever money is made होइन। सो बिग डेटा, अब इन्टरनेट अफ थिङ्स भन्छ नि, सानो सानो सेन्सर होइन, जहाँ पनि जाने होइन, इकोसिस्टममा जाने, ट्राफिक मोनिटर गर्ने यताउता सबै। अब त्यो मान्छे हुन्छ 6-7 बिलियन, 8 बिलियन, 9 बिलियन अथवा हर्दै भए 10 बिलियन, त त्यो इन्टरनेट सेन्सर हुन्छ 100 बिलियनभन्दा माथि होइन। अनि त्यो सबै सेन्सरले डेटा कलेक्ट गर्छ, त्यो डेटा त you have to make sense of that. त्यही हो बिग डेटा भनेको होइन। त्यो you collect as much information as you can, as much data as you can, and you make sense, like you look for patterns in that data. त्यो बिग डेटा भनेको। अनि that helps people, will help humanity make smarter decisions. त्यो डेटा कलेक्ट गर्नुको अब इकोसिस्टम भयो, इकोसिस्टम म्यानेज गर्ने, like what would be the smart way to do that? Pollution free air, pollution free water होइन, जताततै हरियाली, त्यस्तो the ecosystem the way it was meant to be, त्यसलाई त बिग डेटा चाहिन्छ। किनभने सबै कुरामा मोनिटर गर्नु पऱ्यो होइन। एग्रिकल्चरको लागि चाहिँ वेदर फोरकास्टिङ अहिलेको भएको भन्दा धेरै राम्रो हुनसक्छ होइन। ट्राफिक भयो, ट्राफिक जाम हुनु हुँदैन, लाइक ट्राफिक जाम भएको त्यो इन्फर्मेसन बोटलनेक हो, त्यो ट्राफिक बोटलनेक होइन, त्यो इन्फर्मेसन फ्लो रोकिएको हो। इन्फर्मेसन स्मुथली सबै ठाउँमा फ्लो हुने हो भने त ट्राफिक जामै हुँदैन, किन हुनु पऱ्यो ट्राफिक जाम होइन। सो थुप्रै कुरामा छ होइन। पभर्टी सो अननेसेसरी, त्यो पनि इन्फर्मेसन बोटलनेक हो। हङ्गर भनेको एक्सट्रिमली अननेसेसरी, किन संसारमा सबैलाई खाना पुग्ने खाना उत्पादन भइरहेछ भने हङ्गर किन छ? त्यो इन्फर्मेसन बोटलनेक हो। सो बिग डेटाले चाहिँ it will really help humanity tackle the big problems like hunger, disease, poverty, यिनीहरू चाहिँ ट्याकल गर्न मद्दत गर्छ होइन। And big data is one of the next big things. अर्को भयो आर्टिफिसियल इन्टेलिजेन्स होइन। लाइक आर्टिफिसियल इन्टेलिजेन्स त्यो युज हुन थालिसक्यो। अब गुगल फोटो युज गऱ्यो भने त्यहाँ फोटो सोर्टिङ गर्ने कसले? मान्छेले गरेको छैन, त्यो आर्टिफिसियल इन्टेलिजेन्स गरेको छ होइन। Some people are fearful of artificial intelligence, one of them is Elon Musk. यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको न्युक्लियर वेपन जस्तो हो। Like eventually could like the AI itself will design some kind of a robot that will harm humanity भन्ने थट छ होइन। ल लाइक त्यो थट हुनुपर्छ होइन, प्रिकसन हुनुपर्छ। तर अहिले चाहिँ अर्ली स्टेज आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ लाइफ सजिलो पार्ने काम गर्छ होइन। The lot of things that होइन AI has to do, that robots have to do होइन। अर्को बिग थिङमा क्लिन एनर्जी आउँछ, सोलर भयो, रिन्युएबल एनर्जी हुन्छ होइन। लाइक सोलर एनर्जीको जुन ग्राफ देखिँदैछ यति चिप हुन्छ, यति चिप हुन्छ कि खानेपानीको समस्या समाधान हुन्छ। समुद्रको पानी बोइल गर्दै, डिस्टिल गर्दै, अनि जति चाहिन्छ असीमित, कति कति पानी चाहियो जहाँ चाहिँ लाइक दुनियाँभरि नै पानी फालाफाल हुन्छ। किन भन्दाखेरि सोलर एनर्जी त्यति सस्तो हुन्छ, अलमोस्ट फ्री। भनेपछि that be good thing होइन। एज अफ एबन्डेन्सतिर हामी जाँदैछौँ, that's where we are headed. अति नै ठुलो नेक्स्ट बिग थिङमा ब्लक चेन पर्छ। ब्लक चेन भनेको त यो it's a category all its own. Blockchain भनेको blockchain cannot be compare with Facebook or Google or Apple. त्यो एप्पल, गुगल यिनीहरू त कम्पनी हो, एप्लिकेसन हो। त्यो आधारभूत टेक्नोलोजी के हो भन्दाखेरि इन्टरनेट। त्यस्तै ब्लक चेन भनेको इन्टरनेट जस्तै फन्डामेन्टल आधारभूत टेक्नोलोजी हो। त्यो ब्लक चेनको आधारमा गुगल, फेसबुक भन्दा दसौँ गुणा ठुलो ठुलो कम्पनीहरू बन्छ।
मैले देखिरहेको छु। That's my त्यो मैले चाहिँ like that's what I'm seeing होइन। त्यो ब्लक चेनलाई नेक्स्ट बिग थिङ मध्ये एउटा भन्न मिल्दैन। ब्लक चेन भनेको एउटा फन्डामेन्टल कुरा, it's gonna radically transform the way humanity organize itself. अब एउटा म उदाहरण दिन्छु। यदि दुनियाँको प्रत्येक बिजनेस ट्रान्ज्याक्सन यानि कि पैसा मुभ भयो कि त्यो थाहा हुने भयो भने यो चोरी चकारी चाप्लुसी यो दुई नम्बर काम समाप्त भएन, किनभने सबै कुरा चाहिँ ल इन्फोर्समेन्टले फिल्टर गरेर त्यहाँ हेर्न मिल्छ। If every single business transaction is happening, every single movement of money is happening on the blockchain भनेपछि त्यहाँ लुक्ने ठाउँ नै छैन। अनि अपराध कसरी गर्ने, दुई नम्बर काम कसरी गर्ने, चोरी कसरी गर्ने, चोरी गर्ने के छ, चोरी नै छैन। भनेपछि I think त्यस्तो चिताउँदै नचिताएको कुराहरू होइन, इमेजिन गर्न गाह्रो हुने कुराहरू हुन्छ ब्लक चेन पछि। वन्स ब्लक चेन मच्योर्स त्यस्तो त्यस्तो नयाँ नयाँ कुराहरू आउन थाल्छ। अब अर्को एउटा उदाहरण, जस्तै अमेरिकामा लयरहरू छ होइन, लयरहरूले गर्दा नि रुल अफ ललाई लयर चाहियो नि, रुल अफ ल नभए कसरी हुन्छ? तर दुनियाँभरिमा त्यस्तै रुल अफ ल स्ट्रङ पार्नलाई त त्यस्तै लयरहरू पैदा गर्नु पऱ्यो, अनि त्यो टाइम छैन, त्यति लयर कहाँ ट्रेन गर्ने? भनेपछि ब्लक चेन आउँछ। ब्लक चेन त्यहाँ आएर चाहिँ it will take care of lot of that work that lawyers were suppose to do. Block चेनको आधारमा त्यो कन्ट्र्याक्ट साइन गर्ने, इन्फोर्स गर्ने त्यो ब्लक चेनमा आधारित हुन्छ। अनि त्यो like it will be like trust नभएको ठाउँमा ट्रस्ट बिल्ड गर्न त्यहाँ मद्दत गर्छ। अरू पनि छ होइन। अब पैसा मुभ गर्ने जुन कस्ट छ, यो एउटा ठाउँबाट अर्को ठाउँमा, एउटा देशबाट अर्को ठाउँमा पैसा मुभ गर्दा जुन चार्ज गर्छ नि, त्यो जिरो हुन्छ ब्लक चेनमा, पैसै लाग्दैन। लाइक पैसा money will move everywhere freely भनेपछि होइन, मनी will move more होइन, त्यहाँ त्यो हुन्छ। सो होइन, ब्लक चेन त it's just like the internet. अब 1990मा कसैले अथवा 1985मा ए यस्तो इन्टरनेट भन्ने आउँदैछ है भने भए पत्याउनु गाह्रो हुन्थ्यो नि। इन्टरनेटमा हामीले जे जे गर्छौँ आज, त्यो 1995 1980को मान्छेलाई ए यस्तो यस्तो आउँदैछ है भन्दाखेरि पत्याउनु गाह्रो हुन्थ्यो होला नि। त्यस्तै ब्लक चेन भनेको त्यस्तै हो, इन्टरनेट युज गरिरहेको मान्छेलाई पनि पत्याउनु गाह्रो हुन्छ, किन ब्लक चेनबाट त्यस्तो रेभोल्युसनरी कुराहरू आउँछ। अर्को एउटा इन्ट्रेस्टिङ 3D manufacturing हो। 3D manufacturing भनेको it's kind of like going backwards. अब मास म्यानुफ्याक्चरिङमा चाहिँ एउटै कुरा सबैको लागि एउटै साइज एउटै आकारको टाइपको बन्थ्यो नि होइन, मास प्रड्युस गर्नु पऱ्यो त्यस्तो हुन्छ। तर मास प्रड्युसिङभन्दा पहिला जुन आर्टिसनहरूले बनाउँथ्यो, अनि त्यो त प्रत्येक प्रडक्ट युनिक बन्थ्यो। आर्टिसनले हातले बनाउने कुराहरू त युनिक बन्थ्यो नि त। हो now through 3D manufacturing we are going back to that कि प्रत्येक इन्डिभिजुअलको टेस्ट अनुसार, इच्छा अनुसार युनिक प्रडक्ट बन्न सम्भव हुन्छ त्यो 3D म्यानुफ्याक्चरिङले गर्दाखेरि। त्यो भयो होइन। अब जहाँ त्यहीँ बन्ने भयो, 3D printer राख्यो अनि जति डिमान्ड छ त्यति मात्रै बनाउने भनेपछि त्यो वेयर हाउसिङ गर्नु परेन होइन, कस्ट सेभिङ हुन्छ होइन। र it's gonna open up lot of room for creativity. अर्को नेक्स्ट बिग थिङमा न्यानो टेक्नोलोजी पर्छ, त्यो मेटेरियल साइन्स हो। अब न्यानो टेक्नोलोजी भनेको चाहिँ एकदम सूक्ष्म माइन्युट लेभलमा गएर चाहिँ त्यो इन्जिनियरिङ गर्ने। अब जब तेलबाट प्लास्टिक निस्केको हो नि त होइन, अब प्लास्टिक त अचम्मैको हो, प्लास्टिक जुन मेटेरियल छ होइन, लाइक आफ्नो टाइमको रेभोल्युसन हुन त अहिले चाहिँ व्यापक प्लास्टिक पोल्युसनले हेडेक गरिदिएको छ होइन, तर प्लास्टिक एज अ मटेरियल त व्यापक युज भएको हो नि त। तर प्लास्टिक भनेको केही पनि होइन, न्यानो टेक्नोलोजीको आधारमा जुन नयाँ नयाँ मटेरियल आउँदैछ, लाइक हाउसिङ सुपर चिप हुन लागेको छ। किन भन्दाखेरि घर बनाउनलाई चाहिने जुन सामानहरू छ, जुन वाल बनाउनु पर्यो, भित्ता बनाउनु पर्यो, रुफ बनाउनु पर्यो, यो सबै कुराहरू चाहिँ एकदम सस्तो भयो भने, अहिलेको भन्दा 100 गुणा सस्तो भयो भने त मान्छेले कम्प्युटर जसरी किन्छ नि त्यसरी घर किन्छ, सोच्दै सोच्दैन, गयो घर किन्यो। कम्प्युटर किन्दाखेरि त्यस्तो त 30 वर्ष योजना बन्दैन नि, गयो पसलमा गयो कम्प्युटर किन्यो, घर त्यस्तै हुन्छ। त्यो के न्यानो टेक्नोलोजी त्यो सम्भव बनाउँछ, किनभने like and you will be able to design materials that don't even exist today. अति पातलो अति बलियो, अखबारभन्दा पातलो तर स्टिलभन्दा बलियो मटेरियल बनाउनु मिल्छ। अनि त्यहाँपछि त्यसको एप्लिकेसन के हुन्छ त? घरको भित्ता जुन हामी यत्रो यत्रो मोटो बनाउँछौँ होइन, त्यो बलियो होस् घर बन्नलाई, किन त्यत्रो मोटो बनाउनु पर्यो?
अखबार जस्तो पातलो घरको भित्ता बनाए भइहाल्यो नि, साउन्ड प्रुफ पनि हुने, हिट पनि लुज नगर्ने, अनि एकदम बलियो। स्टिलभन्दा बलियो भनेपछि किन मोटो बनाउनु पर्यो? अनि पातलो भएपछि सस्तो पनि हुने भयो। अनि त्यो घर चाहिँ बनायो अनि क्याम्पिङ गर्न कति सजिलो। अब घर बनायो अनि फाटफुट फोल्ड गरेर फेरि झोलामा राख्यो अनि हिँड्यो, त्यति पातलो छ भित्ता र छाना त्यति पातलो छ। भनेपछि न्यानो टेक्नोलोजीलाई it's gonna open up whole new space for human creativity अनि फर ह्युमन प्रस्परिटी। तर उयो हो, अब प्लास्टिक जसरी होइन, प्लास्टिक पोल्युसन ठुलो हेडेक भएको छ। यो न्यानो टेक्नोलोजीको जुन बाई प्रोडक्टहरू आउँछ, प्रोडक्टहरू आउँछ, त्यो प्लास्टिक जसरी पोल्युसन गर्ने हो भने सक्यो, धरती सक्यो, त्यो बेकाबु हुन्छ। भनेपछि त्यो इन्डस्ट्रियल रेभोल्युसनको गल्ती दोहोऱ्याउनु भएन। इन्डस्ट्रियल रेभोल्युसनले गर्दाखेरि चाहिँ होइन, ग्लोबल वार्मिङदेखि लिएर व्यापक केमिकल पोल्युसनदेखि लिएर होइन, पानी पोल्युसन हुने, हावा पोल्युसन हुने, सबै समुद्र पोल्युसन हुने होइन, एटमोस्फियर पोल्युसन हुने, सबै आइस मेल्ट हुने, यो गल्तीहरू हो नि त। त्यो त इन्डस्ट्रियल पोल्युसन ठिकसँग म्यानेज नगरेको हो भन्दाखेरि त्यो नेक्स्ट वेभमा अब न्यानो टेक्नोलोजीमा जाँदाखेरि पनि त्यस्तै गल्ती गऱ्यो भने त सक्यो, धरती सक्यो, मानव जाति सक्यो। त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। भनेपछि त्यो होलिस्टिक अप्रोच लिएर जानुपर्छ। Like humanity has to learn from the industrial revolution to not repeat the pollution mistakes in the next wave of innovation. अर्को नेक्स्ट बिग थिङमा बायोटेक पर्छ। बायोटेक, जेनेटिक इन्जिनियरिङ होइन। अब the lot of diseases and deformities that are at the genetic level. Genetic लेभलमा गएर क्योर गर्ने भने like a lot of diseases they can go away होइन। त्यो भयो। बायोटेक भयो, अर्गनहरू चाहिँ खेतमा मुला ग्रो गरे जस्तो गरेर ग्रो गर्न सक्यो भने किडनीहरू होइन, that would make a fundamental difference to human wellbeing and human health होइन। त्यो बायोटेकमा त्यस्तो सम्भावनाहरू देखिरहेछ। एग्रिकल्चरमा भयो होइन, एउटा भर्टिकल फार्मिङ भन्ने छ। भर्टिकल फार्मिङ भनेको it's indoors farming, तर 5, 6, 7 तल्ला, 8, 10 तल्ला त्यस्तो घर जस्तो छ। अनि त्यहाँको कम्प्लिटली कन्ट्रोल इन्भाइरोमेन्ट, कति घाम लाग्ने, कति पानी के होइन। अब त्यहाँ हर्बिसाइड पेस्टिसाइडको त त्यो सम्भावनै छैन, त्यो किरा मकोडा आउँदैन, विड आउँदैन, किनभने कम्प्लिटली कन्ट्रोल इन्भाइरोमेन्ट त आउँदैन। अनि फेरि घाम कन्ट्रोल इन्भाइरोमेन्ट त घाम त 24 घन्टा लाइट दिन पाउने भयो भनेपछि फास्ट ग्रो हुन्छ होइन। त्यो जाडो गर्मी भन्ने नै हुँदैन। कन्ट्रोल इन्भाइरोमेन्टमा त बाह्रै महिना चाहिँ जुन किसिमको हावापानी चाहियो त्यो उत्पादन गर्न मिल्छ। भन्दाखेरि the productivity, agriculture productivity could be astronomical. र यो चाहिँ ठुल्ठुलो सहरमा पनि गर्न पाइयो। यो चाहिँ टाढा टाढा उत्पादन गरेर उगाएर सागसब्जी अनि ठुलो सहरमा सप्लाई गर्ने, ट्रान्सपोर्ट गर्ने, त्यो गर्नु जरुरी हुँदैन। ठुल्ठुलो सहरभित्रै पनि फार्मिङ हुन्छ, भर्टिकल फार्मिङ हुन्छ। भनेपछि त्यसले रेभोल्युसनाइज गर्छ। फ्रेस फ्रुट्स एन्ड भेजिटेबल्सको क्षेत्रमा चाहिँ व्यापक रेभोल्युसनरी कुरा हुन्छ त्यो। अर्को भयो ल्याब ग्रोन मिट, मासु भनेको ल्याबमै ग्रो गर्ने, त्यो कल्चर गरे जस्तो गरेर। भनेपछि like because animal farming is quite inefficient. Global वार्मिङको number 1 कजै beef industry हो होइन। भनेपछि if you can have lab grown meat होइन, इन टर्म्स अफ कस्ट हिसाबले घट्छ। सबभन्दा चाहिँ फाइदा के हुन्छ भन्दाखेरि त्यो इन्भाइरोमेन्टल पोल्युसन हुने भएन होइन। सो ल्याब ग्रोन मिट स्याम्पलहरू त आइसक्यो, त्यो पनि एउटा अर्को नेक्स्ट बिग थिङमा पर्छ। र कति नेक्स्ट बिग थिङ्सहरू चाहिँ जस्तै लाइक सिलिकन भ्यालीले भनेको छैन, तर मैले त्यहाँ देखिरहेको के छ भन्दाखेरि अब इन्डियामा बायोमेट्रिक आइडी जुन गर्यो, लाइक त्यो आइडेन्टिटी इन्फ्रास्ट्रक्चर, मैले त्यसलाई नेक्स्ट बिग थिङ अन्तर्गत पारेको छु। लाइक इन्डियामा जुन गर्यो त्यो दुनियाँभरि गर्नुपर्छ। अब एसियाभरि गर्नु पऱ्यो, अफ्रिकाभरि गर्नु पऱ्यो, ल्याटिन अमेरिकाभरि गर्नु पऱ्यो, किनभने मान्छेको आइडी छैन भने विभिन्न समस्या हुन्छ। ल इन्फोर्समेन्टदेखि लिएर इमिग्रेसनमा व्यापक झन्झट, क्रेडिट दिन मिल्दैन। यदि मान्छेसँग आइडी छैन भने के को आधारमा क्रेडिट दिने, कसलाई दिने होइन। भनेपछि इन्डियामा जुन बायोमेट्रिक आइडी जुन गरेको छ, जुन स्केलमा गरेको छ, त्यो दुनियाँभरि गर्नुपर्छ। त्यसले चाहिँ लाइक दुनियाँभरिको मान्छेलाई त्यसरी बायोमेट्रिक आइडी दिन सक्यो भने त यो इमिग्रेसनको लफडै हराउँछ। अनि जुन मान्छेलाई जहाँसुकैको मान्छेलाई जहाँसुकै जान दियो भने पनि समस्या हुँदैन। किन समस्या भयो? ल इन्फोर्समेन्टमा सजिलो हुन्छ, त्यसले मान्छेलाई सबै ठाउँमा आइडेन्टिफाई गर्न मिल्छ होइन, को कहाँ छ थाहा हुन्छ, क्रेडिट दिन गाह्रो हुँदैन होइन, सबैको ट्र्याक रेकर्ड हुन्छ। भनेपछि त्यो बायोमेट्रिक आइडी चाहिँ लाइक I नेक्स्ट बिग थिङमै मान्छु मैले। अर्को फिनटेक भयो, फाइनेन्सियल टेक्नोलोजी होइन, मान्छेलाई क्रेडिट वर्दी मान्छे प्रत्येक हो होइन, मान्छे लो इन्कम ब्राकेटमा दुनियाँभरि क्रेडिट लान सक्यो भने त्यसलाई लाइक इकोनोमिक ग्रोथ कहाँबाट कहाँ पुग्छ। र फाइनेन्सको फन्डामेन्टल मोडल चेन्ज गर्छ डिजिटलले। किन भन्दाखेरि जस्तै ओल्ड इकोनोमीमा के हुन्छ, ल 10 रुपियाँको नोट छ अरे, एउटा कागजको नोट छ, त्यो कागजको नोट मसँग छ भने तपाईँसँग छैन, तपाईँसँग छ भने मसँग छैन, एकैचोटि दुईजनासँग त हुन सक्दैन नि त त्यो। तर डिजिटल पैसा के हुन्छ भन्दाखेरि 10 रुपियाँ डिजिटल रूपमा छ भने ठ्याक्क सेम टाइममा होइन, तर अलमोस्ट सेम टाइममा हजारजनाले दिन मिल्छ त्यो 10 रुपियाँ पोइन्ट, त्यो माइक्रो सेकेन्डको डिफ्रेन्समा त्यो 10 रुपियाँ चाहिँ ह्यान्ड टु ह्यान्ड जान सक्छ। भनेपछि 10 रुपियाँको आधारमा त हजार ठाउँमा त हजार गुणा 10 कति भयो, 10,000 रुपियाँ लेन गर्न पाइयो। 10 रुपियाँ पुँजीको आधारमा 10,000 रुपियाँ लेन गर्न पाइयो भनेपछि त क्रेडिट बिकम्स भेरी एक्सेसिबल नि त। त्यो पैसाको भेलोसिटी बढ्छ, डिजिटल पैसामा पैसाको भेलोसिटी बढ्छ र सीमित पुँजी कमै भए पनि त्यो व्यापक सर्कुलेट हुन्छ। त्यो पैसा मान्छेले लेन गर्न पनि दिन पाइयो, बिजनेस ट्रान्जेक्सनमा पनि जान पाइयो होइन। अब 100% पैसा डिजिटल भयो भने एउटा फाइदा के हुन्छ, जस्तै एउटा उदाहरण मैले दिएको, अब अमेरिकामा मान्छे जति बेला राति सुत्छ, इन्डियामा मान्छे बिउजिरहेको हुन्छ, अनि अमेरिकाको पैसाको मान्छेको पैसा जुन सुतिरहेको मान्छेले त बिजनेस ट्रान्जेक्ट गर्दैन नि त, त्यो पैसा त्यहाँ इन्डिया, त्यही पैसा इन्डियामा त्यहाँ दियो भने अनि त्यो फरेन डिरेक्ट इन्भेस्टमेन्टको बाप हो, त्यो ट्रान्सफर्म हुन्छ इकोनोमी, त्यो गर्न सक्यो भने। तर अहिले त्यो छैन, किन अहिले चाहिँ like we act as if money is moving physically, digitally move गरे पनि फिजिकली मुभ गरे जस्तो किसिमले व्यवहार गरिन्छ, दिनौँ लाग्छ मुभ गर्न। तर रियल टाइममा तुकातु ब्लक चेनको आधारमा चाहिँ तुकातु ट्रान्सफर भयो भने दुनियाँभरि, अनि त क्रेडिट, त्यो मैले अघि नै भनेको थिएँ नि पानी फालाफाल भने जस्तो क्रेडिट त्यसरी फालाफाल हुन्छ। मान्छेलाई पोभर्टी त्यस्तै पोलियो सखा भए जस्तै पोभर्टी त्यसरी सखा हुन्छ। चाइनाले Belt and Road Initiative BRI, पहिला वान बेल्ट वान रोड भन्थ्यो, अहिले BRI भन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ। अनि त्यो चाहिँ पुरानो एक समय थियो जति बेला दुनियाँको नम्बर 1 देश चिन थियो, अमेरिका थिएन, अमेरिका पैदा पनि भएको थिएन। अनि त्यो चिन दुनियाँको नम्बर 1 देश भएको बेला एउटा सिल्क रोड भन्ने थियो, ल्यान्ड राउट पनि थियो र पानी जहाजवाला बाटो पनि थियो। अनि त्यसलाई उसले रिभाइभ गर्न खोजेको छ। अनि त्यसको लागि चाहिँ एसिया, अफ्रिका, युरोपमा पुरै कभर हुने गरी इन्फ्रास्ट्रक्चरमा चाहिँ उसले फोकस दिएको छ, रेल, रोड, पोर्टहरू, पानी जहाजहरू। अनि त्यसको कम्पिटिसनमा चाहिँ इन्डिया, जापान, अस्ट्रेलिया र युएस, युनाइटेड स्टेट्स मिलेर ऊ पनि इन्फ्रास्ट्रक्चरमा जान खोजेको छ। तर त्यहाँ चाहिँ अलिक त्यो फिजिकल इन्फ्रास्ट्रक्चर बाहेक अरूमा कुरा पनि फोकस गरेको छ। जस्तै कि एउटा मोदीले एउटा इन्टरनेसनल सोलर अलायन्स ISA भनेर बनाएको छ। त्यो के भन्दाखेरि ट्रपिक अफ क्यान्सर र ट्रपिक अफ क्याप्रिकन, त्यो इक्वेटोरियल बेल्ट, त्यो दुईवटा ट्रपिकल देशहरू सबै मिलेर कति 121वटा देश छ के अरे मिलेर अलायन्स बनाउने, अनि त्यसमा चाहिँ more than a trillion dollars solar एनर्जीमा खर्च गर्ने र सकेसम्म like going to clean energy as fast as possible भनेर अहिले उसले चाहिँ BRI कम्पिटिसनमा त्यो कन्सेप्ट ल्याएको। अनि it's a strong concept त्यो ISA, त्यो सोलर एनर्जीमा, किनभने गरिब देशको समृद्धिमा बोटल नेक बाटोघाटो होइन, नम्बर 1 बोटल नेक एनर्जी हो, त्यो उसले फेला पारेको होइन, उसले चाहिँ त्यो अनुसार काम गरेको। So I think that's interesting होइन, that's interesting that होइन BRI कम्पिटिसनमा ISA आयो, International Solar Alliance, Belt and Road इनिसिएटिभको कम्पिटिसनमा मोदीले इन्टरनेसनल सोलर अलायन्स भनेर बनायो। I think that's a sound concept. So होइन, टेक अन्टरप्रिनरसिप र पोलिटिकल अन्टरप्रिनरसिप होइन, they intersect, कुनै त्यति हार्ड एन्ड फास्ट अलग अलग बक्सा भन्ने छैन, they all intersect with each other. And should होइन, अब political sector, public sector, private sector, non profit sector, media sector, social entrepreneurship, विभिन्न like all the different sectors, they have the same goal, service हो।